Hello everyone, welcome back to my channel and new vlog, new episode. जुन आज चाहिँ न्यू भ्लग लिएर आइसकेको छु म, जुन चाहिँ धेरै समयपछि है, लगभग भ्लग नबनाएको पनि 9-10 दिनै भइसकेछ। त्यही हो गाइस, आज चाहिँ योभन्दा अगाडि चाहिँ म बाहिर गएको थिएँ है, बाहिर गाउँदेखि बाहिर गएको थिएँ। त्यस्तै केही समस्याहरू, केही आफ्नो पर्सनल कामको लागि म चाहिँ बाहिर निस्केको थिएँ। अनि त्यस्तै क्रममा अनि यो वर्ल्ड कपहरूले यताउता त्यस्तै भएर है भिडियो पनि ल्याउन सकिनँ। अनि त्यसमा चाहिँ मेरो एउटा समस्या के छ भने च्यानलमा चाहिँ अहिले समस्याहरू आएको छ। त्यही भएर खासै अब यो भ्लगहरूमा पनि ध्यान दिन चाहिँ अलिक मन नआउँदो रहेछ है, च्यानलहरूमा समस्या आइसकेपछि। अनि त्यही भएर अनि यसो अब तपाईँहरूको लागि है, अब खासमा चाहिँ मेरो च्यानल चाहिँ यति बेला चाहिँ मोनिटाइज भइसक्नुपर्ने हो है। लगभग 1 महिना 1.5 महिना अगाडि नै मैले एप्लाई गरेको थिएँ। अब एप्लाई गर्दाखेरि मोनिटाइज चाहिँ खुलेन। अनि त्यो चाहिँ अब नो रिप्लाईबाट चाहिँ अब त्यस्तै समस्याहरू देखाइरहेछ। अनि पहिल्यै खोलिसकेको भन्ने, एडसेन्स एकाउन्टहरू पहिल्यै अरूको नाममा छ भनेर आएपछि चाहिँ अब मलाई चाहिँ याद थिएन है। यो युट्युब बनाइसकेपछि मात्रै मलाई चाहिँ एडसेन्स एकाउन्टहरू बनाउनुपर्छ भन्ने कुराहरू चाहिँ याद थियो है। तर त्योभन्दा अगाडि चाहिँ मैले बनाएको पनि थिएन एडसेन्स एकाउन्ट, तर अरूकै नामबाट बनाइसकेको छ भन्ने चाहिँ आइराखेको छ है मेसेजहरू। त्यही भएर अनि यसो अब के गर्ने के नगर्ने भनेर जस्ट टाइम पासको लागि मात्रै भए पनि, अब तपाईँहरूलाई रमाइलो दिनको लागि मात्रै भए पनि अब च्यानल चाहिँ किन लत्तै छोडिदिउँ भन्ने लागेर चाहिँ है अब यसो एक दुईवटा कन्टेन्टहरू ल्याउने छु है, ल्याउँछु, कन्टेन्ट चाहिँ ल्याउँछु होला। अब भोलि पर्सि अब त्यो समस्याको सल्भ हुनसक्छ या के हुन्छ है, त्यो पनि बुझ्नुपर्ने हुन्छ। तर भिडियोलाई चाहिँ अब कन्टिन्यू नै दिनेछु है। यदि मोनिटाइज चाहिँ भएन भने पनि केही छैन, मोनिटाइज भएन भने पनि केही छैन है। अब तपाईँहरूलाई बेला बेलामा चाहिँ म यसो रमाइलो चाहिँ दिने काम गर्छु है, रमाइलो चाहिँ दिइराख्ने नै छु। अनि आज चाहिँ विशेष बिहान, अहिले चाहिँ बिहानको समयमा अब धेरै दिन भयो कन्टेन्टहरू नल्याएको, त्यही भएर यसो यो अलैँची बगानतिर आएको छु। यो अलैँची बगान नघुमेको पनि धेरै धेरै भयो। त्यही भएर अझ के कस्तो है, कति फलेको छ, कतिको फल लागेको छ, यो फुलेकोदेखि, अरू फुलेकोदेखि चाहिँ त्यति मैले यो घुमेको छैन है, यो बगान चाहिँ भित्रभित्र कस्तो छ। त्यही भएर आज चाहिँ कति फलेको छ, फलहरू कतिको लागेछ है, फुल फुलेको अनुसार फल चाहिँ कति दिएको छ त्यो चाहिँ हेर्नेछु है साथीहरू। अनि तपाईँहरू भिडियोमा जोडिराख्नु होला है। ल साथीहरू है, कुनै कुनै ठाउँमा चाहिँ यत्तिकोसम्म चाहिँ फलेको छ अलैँची, कुनैमा चाहिँ फलेको छैन, फेरि यो कुनै कुनैमा मात्रै फलेको छ है। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रोतिरको अलैँची चाहिँ यस्तो छ है। यो चाहिँ पुरै बिग्रिसकेको हो है यो अलैँची चाहिँ, अब यसको काम लाग्दैन, यो फल्दैन है। अब दुई चारवटा गोटी मात्रै लागेको छ, यस्तो छ है साथीहरू। यसपालि चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो फलिरहेछ। अनि कुनै कुनै ठाउँमा मात्र यतिको फलेको छ है, कुनै कुनै बोटमा प्रायः जस्तो यस्तै मात्रै छ है, फल चाहिँ यस्तो मात्रै देखिरहेछ। कुनै कुनैमा चाहिँ यतिको फलेको छ। यो के कारणले हो यस्तो हुने है? यहीँ यतिको फल्छ भने यहीँ पल्लो बोटमा यस्तो फल्छ है। यहाँ र यहीँ यतिमै डिफ्रेन्स छ है। यो बोट उस्तो हो कि के हो है, प्रायः तर यस्तै मात्रै हुन्छ, यस्तै मात्रै भइरहेको छ यो वर्ष चाहिँ अलैँची चाहिँ धेरै जसो। यो औल क्षेत्रमा चाहिँ माथि माथि लेकतिर चाहिँ अलि राम्रै छ भन्थ्यो साथीहरूले। ल यस्तो चाहिँ प्रायः यस्तो कालो बिग्रिसकेको छ है। ल यस्तो फल्नुपर्ने बोटहरूमा है यस्तो छ। ल साथीहरू, कुनै कुनै बोटमा चाहिँ यतिको फलेको छ है, यतिकोलाई चाहिँ राम्रै भन्नुपर्छ, यतिको फलेको छ है, ठिकठिकै हो है यतिको चाहिँ। अनि कुनैमा चाहिँ अघि देखाइहालेँ मैले, यस्तो यस्तोहरू हुन्छ क्या, यहीँ एउटै बोटमा पनि यति डिफ्रेन्ट हुन्छ। यतिको फल्यो भने चाहिँ अलिकति आशा पनि हुन्छ है। यतिको चाहिँ फल्नुपर्छ कम्तीमा पनि, नत्र भए त यसरी बिग्रिहाल्छ क्या है। यस्तो बिग्रेपछि कामै हुँदैन। ल, कुनै कुनै बोटमा मात्र फलिराखेको छ। ल साथीहरू, देखिहाल्नु भयो है, अलैँची चाहिँ यत्तिको फलाइ अनि कतिको यो बिग्रेको त्यो चाहिँ तपाईँहरूले देखिहाल्नु भयो है। 50% फले पनि 50% चाहिँ लस भएको छ, किनभने यहाँ चाहिँ आधा उधी फलेको आधा उधी चाहिँ बिग्रेको पाइन्छ। कुनै कुनै बोटमा चाहिँ राम्रै फलेको हुन्छ, कुनै कुनै बोटमा चाहिँ आधी फलेर आधी चाहिँ बिग्रेको हुन्छ, अनि कुनै बोटमा चाहिँ पुरै बिग्रिसकेको हुन्छ। त्यही भएर 50% चाहिँ फलेको रहेछ है। ल यस्तो छ साथीहरू, कमेन्ट गर्न सक्नुहुन्छ है के कस्तो लाग्यो अलैँची फलेको नफलेको, अनि यो के कारणले नफलेको भन्ने विषयमा तपाईहरुलाई जानकारी छ भने चाहिँ यसो हामीलाई पनि सेयर गर्न सक्नुहुन्छ है, के कारणले हो त्यस्तो भएको, बिग्रेको है। ल साथीहरू, यस्तो छ यो वर्षको अलैँचीको फल।